स्वागत छ सबैजनालाई। आज हामी चाहिँ एलबिबिएल लुम्बिनी विकास ब्याङ्कको एनालाइसिस गर्नेछौँ है त। लुम्बिनी विकास ब्याङ्क ल देख्न सक्नुहुन्छ। यसको एनालाइसिस मैले किन लिएर आएको छु भने तपाईँहरूलाई आरएसआईदेखि मैले चाहिँ हिजो अस्तिको मार्केट ल अहिले आरएसआई माथि गइसक्यो रहेछ। अब फेरि रिस्की जोनमा आएर एनालाइसिसमा परेछ, त्यही केही छैन है त। अनि यहाँ आरएसआई यहाँनिर भएको 25मा भएको अहिले 442सम्म पुगिसक्यो रहेछ है। अब यसलाई हामी भोल्युमले चाहिँ किन यस्तो आएको छ, भोल्युम चाहिँ लगातार कति दिनसम्म 1 2 3 4 5 दिनसम्म चाहिँ लगातार यसको भोल्युमहरू बढिरहेको छ। अब यो भोल्युम बढ्दा चाहिँ हाम्रो मार्केटलाई चाहिँ के इन्डिकेट गर्छ यस्तोले भन्ने कुरा हुन्छ। अब यहाँ एउटा बेस लेभलको एउटा सपोर्ट बनाएर माथि उब्रिएको छ है। अब यहाँदेखि माथि सपोर्टमा उब्रिरहेको छ। अब यहाँदेखि यहाँसम्म चाहिँ रेसिस्टेन्सको फर्मेसन हामी देख्न सक्छौँ। यसरी लगाइदियो भने ल यहाँदेखि यहाँसम्म आयो भने चाहिँ यसमा हामी रेसिस्टेन्सको फर्मेसन अब आउने प्याटर्न सुरु भइसकेको छ। अब चाहिँ लगभग लगभग 75-85सम्म चाहिँ जान्छ, अझै पनि नघट्ला है, किनकि यहाँ यत्रो एकुमुलेसन गरिरहेको छ आज। अनि यहाँ यत्रो एकुमुलेसन गर्ने त यो छ्याप्प बेच्दैन, नबेचेको कारणले गर्दा यो चाहिँ माथिसम्म जान सक्ने सम्भावना हुन्छ यो लुम्बिनी विकास ब्याङ्कमा। अनि अब टेक्निकल्ली चाहिँ यस्तो प्याटर्न आइसकेको छ। अरू इन्डिकेटरहरू मैले त्यति साह्रो हेरिनँ है त। अनि आरएसआई यहाँ छ। अब आरएसआई 70भन्दा माथि गयो भने एक्सट्रिमली ओभरबाउट भइहाल्छ, त्यसरी माथि जान जाला, तर भोल्युम कस्तो आउँछ त्यही अनुसारले निर्धारण हुन्छ। भोल्युम घट्दै घट्दै गयो भने फेरि तल घट्दै आउँछ, तर भोल्युममा चाहिँ भोल्युम एकदमै निर्धारण गर्ने फ्याक्टर हुन्छ, त्यही भएर यो कन्सिडर गर्नु होला। लगभग लगभग लुम्बिनी विकास ब्याङ्क चाहिँ अझै पनि मैले देखेअनुसार अझै माथि पनि जान सक्ने सम्भावना रहिरहेको छ। अब पब्लिक सेयर 1.78 करोड छ, 49%, प्रमोटर सेयर 1.85 करोड छ, 51%। सेयर रजिस्टरमा मुक्तिनाथ क्यापिटल रहेको छ। पेड अफ क्यापिटल 3.62 अर्ब छ। मार्केट क्याप 16.02 अर्ब छ। फ्लोट क्यापमा चाहिँ 7.85 अर्ब छ। फ्लोट टाइममा चाहिँ मिड क्याप रहेको छ। अनि आज कारोबार हुने रकम भनेको 8.31 करोड रहेको छ। 52 विक हाई चाहिँ 526 रहेको छ भने लो चाहिँ 359 रहेको छ। 120 डे एभरेज 438, त्यसै गरी 180 डे एभरेज 453.75 रह्यो। अल टाइम हाई भोल्युम 10.36 रहेको छ। अनि 52 विक हाई 3.83 लाख किता रहेको छ भने लो भोल्युम 5070 किता रहेको छ। 50 डे एभरेज भोल्युम 44,000 किता रहेको छ। इपिएस 1.83को छ, एकदमै लो छ इपिएस होइन। डिस्ट्रिब्युटेड इपिएस 0.02, नेटवर्थ 180.24 रहेको छ। नन पर्फर्मिङ लोन 7.18 रहेको छ। पी रेसियो 241.63 रहेको छ। पिबी रेसियो 2.45 रहेको छ। अनि अब अर्को भनेको आरओए 0.10 रहेको छ। ग्रोथ रेट -85.45 रहेको छ। पिक भ्यालु -2.83 रहेको छ। ग्राउन्ड नम्बर 86.15 अनि एडजस्टेड ग्राउन्ड नम्बर -103.27 रहेको छ। क्यास बोनस 4को छ अनि बोनस सेयर 3 टोटल बोनस गरेर 7%को यो कम्पनीले बोनस दिएको छ लुम्बिनी विकास ब्याङ्कले। अब हामी चाहिँ यसको फन्डामेन्टल्ली पनि हेर्छौँ है त। एलबिबिएल सिएचयु केयुएल चुकुल फन्डामेन्टल हेरौँ। सबै फन्डामेन्टल ट्रेन्डमा चाहिँ ल 73 74देखि 81 82सम्मको सबै हेर्नु मिल्छ। ROA, net distributed profit, reserve, total asset, deposit, loan अनि net interest income, operating profit अनि डिस्ट्रिब्युटेड प्रफिट, राइट, अनि एनपिएल अनि आरडब्लुए अनि बेस रेट अनि सिडी रेसियो, त्यस पछाडि अनि रिजर्भ एन्ड सरप्लस रहेको छ। अनि इन्ट्रेस्ट स्प्रेड रेट, इपिएस 1.83 रहेको छ इपिएस। अनि नेटवर्थ 196 रहेको छ। त्यसै गरी अहिले चाहिँ नेटवर्थ 181 आएको छ।
अनि नेट प्रफिट यहाँ पिकमा रहेको रहेछ नेट प्रफिट। अनि त्यस पछाडि अहिले चाहिँ अलि लोमा आइरहेको छ। अनि आरओई 4.49मा आएको छ। अनि आरओए 0.1मा रहेको छ। अनि नेट डिस्ट्रिब्युटेड प्रफिट छैन। अनि रिजर्भ चाहिँ कम्पनीले एकदमै बढाइरहेको छ, एकदमै राम्रो छ। यसको रिजर्भ पिकमा छ। अनि टोटल एसेट पनि एकदमै राम्रो पिकमै छ। डिपोजिटको पनि पिकमै छ यसको डिपोजिट। लोन अलि माथि नै पुगेरहेछ। नेट इन्ट्रेस्ट इन्कम भनेको यसले चाहिँ आफूले ब्याजदेखि कमाउने आम्दानी पनि राम्रोसित ग्रोथ गरिरहेको छ। अपरेटिङ प्रफिट चाहिँ यो चलाए बापतको अपरेटिङ प्रफिटहरू माथि यहाँसम्म रहेछ, त्यसरी थोरै घटिरहेको छ। अनि डिस्ट्रिब्युटेड प्रफिट कम्पनीले आफूले चाहिँ नाफा कमाएपछि चाहिँ त्यसको टोटल नाफादेखि चाहिँ कति प्रतिशत डिस्ट्रिब्युट गर्छ भन्ने कुरो प्रतिशतमा आयो भने चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी पनि त्यही डिस्ट्रिब्युटेड प्रफिट अनुसार हुन्छ। नन पर्फर्मिङ लोन 7.18को रहेको छ। अनि आरडब्लुए 13को रहेछ। बेस रेट चाहिँ एकल बिन्दुमा झारेको छ कम्पनीले, 12 पिक रहेकोमा चाहिँ यो रहेको छ। अनि क्रेडिट टु डिपोजिट भनेको चाहिँ को मान्छेले निकाल्ने र जम्मा गर्ने, डिपोजिट भने जम्मा गरेको भयो, क्रेडिट भने निकालेको भयो, 87 रह्यो। अनि रिजर्भ एन्ड सरप्लस ऐनी आएछ। इन्ट्रेस्ट स्प्रेड यहाँसम्म 4.34को रहेको छ। अब समग्रमा डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ राम्रै हुन्छन् है, त्यति साह्रो नराम्रो हुँदैनन्। कमर्सियल ब्याङ्कहरू र डेभलपमेन्ट ब्याङ्क चाहिँ नेप्सेमा चाहिँ इन्भेस्ट गर्न लायकै सेक्टर हुन्छ। तर योभन्दा अलि राम्रो ब्याङ्कहरू चाहिँ अरू पनि छ। सकभर यसमा चाहिँ इन्भेस्ट गर्नलाई म सुझाव दिन्न। भ्यालिड इन्डिकेटरहरू आएको छ। अब यसलाई चाहिँ आफ्नो उ गर्नु होला, आफूले चाहिँ बाई गर्ने काम नगर्नु होला है। यो माथि नै गइसकेको छ, त्यही भएर अलिक घटेको बेलामा गर्नु होला। तर पनि रिस्क हो, रिस्क जति हाई रिस्क हाई रिवार्ड हुन्छ। यस्तोमा चाहिँ नफसेकै राम्रो मेरो विचारमा है, फस्नु चाहिँ हुँदैन। अब हामीले सानैमा भोल्युम यहाँ आउँदा भोल्युम थाहा पाइन्न। अब यहाँ गएपछि यसो आज एनालाइसिस गर्दा ठ्याक्क देखेको थिएँ मैले। अब हेर्नु ल, भोलि पनि ठ्याक्क बढेकै हुन्छ प्रायः जसो। राधीहरू पनि, राधी, युपिसिएल अनि एसएचपिसी, बिपिसिएल सबै यस्तै यस्तै थिए, यस्तै यस्तै भोल्युम आइरहेको थियो। अनि सानो सानोमा अनि फेरि घट्थ्यो, त्यसरी बढ्या हो। यो यसको प्याटर्न पनि त्यस्तै त्यस्तै नै छ। ल, आजको लागि यति नै है त। हस् त, धन्यवाद।